इजरायलको आक्रमणबाट आफ्नो भूमिमा हमास नेता इस्माइल हानिया मारिएपछि इरानले हानियाको रगतलाई व्यर्थै खेर जान नदिने प्रतिक्रिया दिएको छ। इरानको परराष्ट्र मन्त्रालयका प्रवक्ता नासिर कन्नानीले प्रतिक्रिया दिँदै हानियाले प्यालेस्टाइनीहरूलाई यहुदीको कब्जाबाट मुक्त गराउने भूमिका खेलेको भन्दै स्मरण गरेका छन्। निसन्देह आफ्नो सम्पूर्ण जीवन यहुदी शासन विरुद्धको सम्मानजनक लडाईँ र सङ्घर्षमा उत्पीडित प्यालेस्टिनी राष्ट्रलाई यहुदीहरूको कब्जाको चङ्गुलबाट मुक्त गराउने मार्गमा बिताएका अविस्मरणीय मुजाहिदको शुद्ध रगत व्यर्थ जाने छैन, प्रवक्ता कन्नानीले भनेका छन्। तेहरानको भूमिमा हनियाले प्राप्त गरेको सदाहतले प्रिय प्यालेस्टाइनी र इरान बीचको गहिरो र अटुट सम्बन्धलाई अझै मजबुत बनाउनेछ। इजरायलको आक्रमणबाट हमास नेता इस्माइल हानिया बुधबार इरानमा मारिएका थिए। प्यालेस्टाइनी लडाकु समूह हमास र इरानको एलिट रिभोल्युसनरी गार्ड्सले उनी मारिएको पुष्टि गरेका छन्। हानिया मंगलबार इरानका नयाँ राष्ट्रपतिको शपथ ग्रहण समारोहमा सहभागी भएका थिए। हानियाको मृत्युमा इजरायलले आधिकारिक रूपमा अहिलेसम्म केही पनि भनेको छैन, तर इजरायली सरकारका सम्पदा मन्त्री अमिचे इलियाहुले भने विश्वबाट यस्तो फोहोर सफा गर्ने यही नै सही तरिका हो भनेर प्रतिक्रिया दिएका छन्। टाइम्स अफ इजरायलका अनुसार इजरायली प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले भने आफ्ना मन्त्रीहरूलाई हानियाको हत्याबारे नबोल्न निर्देशन दिएका थिए। प्रधानमन्त्री नेतन्याहुको निर्देशनका बावजुद मन्त्री इलियाहुको प्रतिक्रिया आएको हो। टाइम्स अफ इजरायलका अनुसार इजरायली प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले भने आफ्नो मन्त्रीहरूलाई हानियाको हत्याबारेमा नबोल्न निर्देशन दिएका थिए। प्रधानमन्त्री नेतन्याहुको निर्देशनका बावजुद मन्त्री इलियाहुको प्रतिक्रिया आएको हो।